अब अहिले नेपाल मुलुकै युवा अवस्थामा छ। म युथ सम्मेलनमा यो कुरा भन्ने गर्छु। ठुलो जनसङ्ख्या युवामा छ र यो युवा जनशक्ति हाम्रो करिब करिब 30 वर्षदेखि बढीमा 35 वर्षसम्म चाहिँ कन्ट्री विथ यङ पपुलेसन भन्न पाइरहन्छ। त्यसपछि चाहिँ country with ageing population भनौँला अर्को 20-30 वर्ष। त्यसपछिका वर्षहरूमा कन्ट्री अफ एजेड पपुलेसन भन्छौँ। त्यो एजेड पपुलेसनमा पुग्नुभन्दा अगाडि एजिङ हुँदै हामीले एजेड स्टेजको लागि र एजिङ स्टेजको लागि समेत हामी उत्पादक नागरिक भएर हामीले मुलुकलाई पनि ट्रान्सफर्म गर्ने, सोसाइटीलाई पनि ट्रान्सफर्म गर्ने र आफू पनि सबल सक्षम नागरिक हुने। समृद्ध मुलुकका नागरिक आफै प्रोडक्टिभ हुन्छन्। ती नागरिकहरू आफैमा सबै किसिमको सिप, क्षमता र प्राविधिक ज्ञानले युक्त हुन्छन् र उनीहरूले नै सामाजिक आर्थिक रूपान्तरण गर्छन्। समृद्धिको प्रस्थान बिन्दु त्यही हो। त्यसरी नै हामीले युथहरूलाई लिने गरेका छौँ। अब बोलेर मात्रै त भएन, गर्नु पनि पर्यो, कार्यक्रमहरूमा पनि देखिनु पर्यो। यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। युवाहरूलाई कहाँ कहाँ संलग्न गराउने अथवा युवाहरू कहाँ कहाँ संलग्न भइरहनुहुन्छ र उहाँहरूलाई सरकारले कहाँ कहाँ टेवा पुर्याउनु पर्यो, यसको सुरुवाती बिन्दु त शिक्षाबाटै हो। हामीले माध्यमिक शिक्षाबाटै शिक्षालाई सिप, शिक्षा र सिपलाई आफ्नो जीविकोपार्जन, आफ्नो वृत्ति विकास, आफ्नो नागरिकको एउटा समग्र विकास र मुलुकको आर्थिक सामाजिक रूपान्तरणको प्रस्थान बिन्दुबाट लिन थालेका छौँ। त्यसै भएर प्राविधिक र व्यावसायिक शिक्षाबाट हामी शिक्षाको प्रणालीलाई रूपान्तरण गर्न चाहन्छौँ र जब तपाईँहरू त्यो अवस्थाबाट माथि जानुहुन्छ र युनिभर्सिटीको तहमा पुग्नुहुन्छ, त्यहाँ तपाईँलाई वैज्ञानिक र प्राविधिक थप शिक्षाको माध्यमबाट र राज्यको थप लगानी त्यो वैज्ञानिक शिक्षा र त्यो थप प्राविधिक शिक्षाबाट मुलुकले चाहेको रूपान्तरण गराउन सकिन्छ भन्ने सोचमा यो सरकार छ। त्यसैले शिक्षा प्रणालीलाई नै परिवर्तन गर्ने हाम्रो पहिलो ध्येय छ र अहिले साधारण शिक्षाको स्ट्रिमबाट प्राविधिक र व्यावसायिक शिक्षाको स्ट्रिममा ठुलो सङ्ख्यामा भाइबहिनीहरूलाई लगेर तपाईँहरूलाई उत्पादक नागरिक बनाउने काम हामीले गर्नुपर्दछ र उत्पादनशील उमेरका सम्पूर्ण युवाहरूले अथवा तन्नेरीहरूले उत्पादनमा संलग्न हुन पाउनु पर्दछ र उत्पादनमा संलग्न हुन नसक्ने नपाउनेहरूलाई राज्यले सुरक्षा दिनुपर्दछ। त्यसो हुनाले यो बजेटले आगामी वर्षको बजेट मैले प्रस्तुत गरिरहँदाखेरि सबैभन्दा माथि काम भनेर लेखेको छु। मैले रोजगारी भनेको छैन, काम भनेको छु। सबैले काम गर्न पाउनु पर्यो, क्षमता अनुसारको काम गरेर खान पाउनु पर्यो। अघि तपाईँहरूले भनेको गरी खान पाउनु पर्दछ, के खान दिनु पर्यो, के गरी खान पाउनु पर्दछ भन्नुभएको छ। ठ्याक्कै त्यही शब्द मैले काम भनेर बजेटमा लेखेको छु। मैले कृषि पनि भनिनँ, मैले शिक्षा पनि भनिनँ, तर मैले काम किन भने भन्दा तपाईँले कामको अवसर पाउनुभयो भने तपाईँले आफ्नो वृत्ति विकास आफै गर्न सक्नुहुन्छ। तपाईँलाई माध्यमिक शिक्षा प्राप्त भइसकेपछि तपाईँले उच्च शिक्षा पढ्न चाहनुहुन्छ, ऋण लिएर पनि पढ्न पाउने व्यवस्था गरिएको छ। तपाईँ पढ्दै शिक्षा लिँदै गर्न चाहनुहुन्छ, तपाईँलाई कामको अवसर दिनुपर्दछ। तपाईँ रोजगारी खोज्दै हिँड्नुभयो भने सम्भवतः धेरै डुलेपछि बल्ल बल्ल एउटा सामान्य रोजगारी पाउनुहोला, तर तपाईँले काममा जोडिन पाउनुभयो भने तपाईँ जस्तै रोजगारी खोज्दै हिँड्ने अरू केहीलाई रोजगारी दिन सक्नुहुन्छ। त्यसैले तपाईँलाई रोजगार दिन सक्ने व्यक्ति बनाउनुपर्छ भनेर कामसँग जोड्न खोजिया हो। त्यो जोड्ने क्रममा हामीले अत्यन्त धेरै, मैले अघि भनिहालेँ, शिक्षाको प्रणालीमा रूपान्तरणको कुरा गरिहालेँ। त्यो सँगसँगै अब जसले शिक्षा लिएर एउटा तहमा गइसक्नुभयो उहाँहरूलाई सिपमा जोडिदिनुपर्छ र अत्यन्त धेरै सिप विकासका कुराहरू, अल्पकालीन मध्यकालीन तालिमका कुराहरू हामीले चाहिँ बजेट मार्फत भन्न चाहेका छौँ। सिप नसिकेको भए पनि अब सिपमा आउनुहोस्। साधारण शिक्षा पढेर बिए एमए गरिन्छ अनि हामीसँग कुनै पनि सिप हुँदैन। बजारले एउटा सिपयुक्त जनशक्ति खोजिराखेको हुन्छ, हामीसँग कुनै सिप हुँदैन। हामीसँग दर्शन हुन्छ, ज्ञान हुन्छ। ज्ञान र दर्शनको लागि पनि पढ्नु चाहिँ पर्छ, तर त्यसले उत्पादन बढाउने कुरामा जोडिएन भने सबै मान्छे ज्ञानकै मात्रै खोजीमा हिँडिरहँदाखेरि काम गर्ने मान्छेहरू पनि चाहिन्छ। त्यो काम गर्ने मान्छेहरू समेतको व्यवस्था गर्नुपर्छ भनेर हामीले काममा जोड्ने कुरा गर्न खोजेको। त्यो गर्दाखेरि कहाँ कहाँबाट हुन्छ? युवाहरूलाई कहाँनिर आकर्षण छ काममा? कृषिमा युवाहरू किन वितृष्ण हुँदै जाँदै हुनुहुन्छ? किनभने परम्परागत कृषि प्रविधि, परम्परागत कृषि प्रणाली, परम्परागत कृषि शैली र श्रमको सम्मान नहुने, कतिपय परम्परागत पेसामा श्रमको सम्मान नहुने अवस्थाले हामीलाई कृषिमा जान त्यति मन लाग्दैन। मैले आफै एमए पास गरेपछि इकोनोमिक्समा, यद्यपि त्यो पनि प्योर साइन्सको नजिकै भनिन्छ, तर त्यो चाहिँ सोसल साइन्स नै हो। एक दिन म बैलगाडा हाँक्दै थिएँ केही खेतीको काम गर्दा, कसैले के भन्यो भने, होइन हेलिकप्टरै हाँकौँला भनेको त तिमी त बैलगाडामै झरेछौ भनेर मैले त्यो बैलगाडा चलाइरहँदा उसले खिसीट्युरी भन्छ नि, यति यति उसले चाहिँ यो नगर्ने काम तिमीले गर्यौ भन्ने रूपमा सोच्यो। अनि मैले के बुझेँ भने हामी श्रमको सम्मान गर्न जान्दो रहेनछौँ। ऊ पनि एमए नै पढेको साथी हो, तर उसले के गरिरहेको छैन, उसँग सिप पनि छैन, त्यो बैलगाडा हाँक्नेसम्म पनि सिप छैन। अनि के अर्थ भयो? आज पनि त्यो मेरो साथी गाउँमा तास खेलेर बसिरहेको छ। म आज पनि सम्झिन्छु उसले मलाई भनेको कुरा, के अर्थ भयो? क्यारम बोर्ड र तास खेलेर गाउँमा बस्छ। हामी त्यस्तो शिक्षामा चाहिँ जोड गर्दै छैनौँ। हामी वैज्ञानिक शिक्षामै, प्राविधिक शिक्षामै, व्यावसायिक शिक्षामै जोड गर्ने हो। त्यो भएर अब म शिक्षामा हामीले के गर्न लागेका छौँ अलिकति कुराहरू तपाईँहरूलाई जोड्न चाहन्छु। उच्च शिक्षामा पहिलो कुरा त हामीले युनिभर्सिटीलाई सेन्टर अफ एक्सलेन्स बनाउने भनेका छौँ। हाम्रा प्राध्यापक साथीहरूले, म पनि टिचिङ केही समय गरे हुँ, सुन्नुभयो हुन्छ, यहाँहरूले त्यो सेन्टर अफ एक्सलेन्स हामीले भनिरहँदाखेरि कक्षा कोठामा तयारी साथ गएर पढाइदिनु भएन भने, विद्यार्थी भाइ बहिनीहरूले कक्षामा गएर समयमा पसेर पिरियडभरि पढिदिनु भएन भने, राम्रो तयारी गरेर परीक्षा दिनु भएन भने र शिक्षकहरूले त्यसको ठिकसँग मूल्याङ्कन गर्नु भएन भने हामीले बजेटमा भनेको सेन्टर अफ एक्सलेन्स त हुनेवाला छैन। त्यसैले हामी त्यो पठन पाठनको वातावरण बनाउन चाहन्छौँ, त्यहाँ पूर्वाधारको आवश्यकता होला, त्यो पुरा गर्न चाहन्छौँ। त्यहाँ पठन पाठनलाई अनुसन्धानसँग जोड्नुपर्ने होला, त्यो भएर अलिकति आरएनडी भन्नुभयो तपाईँले, अनुसन्धान र विकासमा जोड्नुपर्ने होला भनेर यसचोटि युनिभर्सिटी ग्रान्ट कमिसनको बजेटमा मैले उल्लेख्य रूपमा रकम राखेको छु त्यो युनिभर्सिटी शिक्षामा अनुसन्धान र विकासमा केही काम होस् भनेर। अब यो हेर्न बाँकी छ कति गर्नुहुन्छ उहाँहरूले। केही अर्ब रुपियाँ राखिएको छ त्यो अनुसन्धानको लागि। किन पनि भने यदि हामीले रिसर्च गरेनौँ भने, हामीले इनोभेसन गरेनौँ भने, हामीले हाम्रा सीमित साधनको उत्पादकत्व कसरी बढाउन सक्छौँ? अहिले दिगो विकासको अवधारणा के हो? थोरै साधन स्रोतले अधिकतम उत्पादकत्व वृद्धि गरेर उत्पादन बढाउने र सबै क्षेत्रको उत्पादन वृद्धिबाट समृद्धितर्फ जाने हो दिगो प्रकारले। वातावरणको बढी दोहन गर्न पाइएन, प्रकृतिको बढी दोहन गर्न पाइएन त्यो सेन्समा। अनि पुँजीको पनि बढी दोहन गर्यो भने त्यसको सीमा आउँदो रहेछ, त्यसको उत्पादकत्व लामो समय रहिरहन सक्दैन। भनेपछि तपाईँले प्राविधिक रूपमा उत्पादकत्व बढाउने कुरा नगरुन्जेल दिगो विकास हुँदैन। भएका साधनको अधिक प्रयोग गर्दै जाँदा त एक दिन त त्यो त सिद्धिन्छ। सबै स्रोतहरू नवीकरणीय हुँदैन। नवीकरण गर्न नसकिने स्रोतहरूको अधिक उपयोगबाट विश्वमा भएका विकासहरू दिगो भइरहेका छैनन्, हामीले बुझेका छौँ त्यो। त्यसो भएको हुनाले यदि हामीले त्यो दिगो विकास खोज्ने हो र छिटो छिटो मान्छेको आम्दानी पनि माथि जाओस्, जीवनस्तर पनि माथि जाओस्, मानिसको समृद्धिसँगै सुख र समानता पनि बढ्दै जाउन् भन्ने हो भने त्यो उत्पादनको एउटा साधनले अर्कोलाई शोषण गर्ने ठाउँको अन्त्य हुनुपर्दछ। कहिले पुँजीले श्रमको शोषण गर्ने, कहिले प्रविधिले श्रम र पुँजीको शोषण गर्ने, कहिले प्रविधि श्रम पुँजी सबै मिलेर वातावरणको शोषण गर्ने, यो शोषणको युगको अन्त्य हुनुपर्दछ। यो कसैले कसैको शोषण नगरी समृद्धितर्फ जान सकिन्छ भने त्यो खालि इनोभेसनको माध्यमबाट हुन्छ र त्यसमा आरएनडीको भूमिका ठुलो हुन्छ, त्यो मैले बुझेको छु र त्यही आरएनडीमा अब हामीले लगानी गर्नुपर्छ भन्ने कुरामा हामी निश्चित छौँ।
त्यही भएर हामीले केही विश्वविद्यालयहरू, वैज्ञानिक र प्राविधिक विश्वविद्यालयको परिकल्पना गरेका छौँ। त्यो परिकल्पनालाई हामी छिटै साकार पनि गरौँला। सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमणपछि फर्केर आउँदा हामी केही यस्ता विदेशी सहायता यस क्षेत्रमा पनि परिकल्पना अथवा अपेक्षा गरेका छौँ, त्यो पनि हुँदै जाला। तर यो सबै गरिरहनको लागि तपाईँहरू अहिले कोही विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामै हुनुहुन्छ, कोही निक्लने तर्खरमा हुनुहुन्छ। तपाईँहरूलाई हामीले केही न केही उद्यममा जोड्नु छ, कुनै न कुनै अनुसन्धानमा जोड्नु छ। एउटा च्यालेन्ज फन्ड भनेर हामीले सुरु गरेका छौँ बजेटबाटै। तपाईँहरूले वैज्ञानिक अनुसन्धानमूलक केही काम गर्न चाहनुहुन्छ, त्यो च्यालेन्ज फन्डमा तपाईँले आफ्नो प्रपोजल राख्नुहोस्। त्यसलाई हामीले हेरेर त्यसलाई विधिसम्म ढङ्गले हुनसक्छ त्यो युवा खेलकुद मन्त्रालयकै माध्यमबाट हामी त्यो च्यालेन्ज फन्ड मार्फत तपाईँहरूले गर्न खोजेका राम्रा अनुसन्धानहरू ती कुरालाई हामीले वित्तीय रूपमा प्रायोजन गर्न सक्छौँ। त्यो मैले ढोका यहाँहरूलाई खोल्न चाहेँ। दोस्रो कुरा, विश्वविद्यालयको पढाइ, हाम्रा जति पनि प्राविधिक पढाइहरू हुन्छन् कक्षा कोठामा, ल्याबोरेटरीमा हामी सीमित भइरहेका छौँ, फिल्डमा हामी कम जान्छौँ। अब मलाई भन्न यस बेला कुनै अप्ठ्यारो लाग्दैन कि मैले केही कृषि क्याम्पसहरूकै भ्रमण गर्दाखेरि कृषि क्याम्पसको खोइन तपाईँको फिल्ड कहाँ छ भन्दाखेरि फिल्डै छैन, यहाँ त क्याम्पस मात्रै छ भनेर चाहिँ एजुकेसनको कक्षा चलाए चाहिँ कृषि क्याम्पस पनि चलाइरहेका छौँ हामीले। हुन्छ के प्रयोगशालामा गरिने कुराहरू प्रयोगशालामै गर्नुपर्छ, तर खेतमा गरिने खेतमै हुन्छ, बाहिर गरिने बाहिर पनि गर्नुपर्छ। त्यसको लागि तपाईँहरूलाई बाहिर पनि लानुपर्छ र पठाउनुपर्छ। अब अहिले हामी के सोचिराखेका छौँ भने तपाईँहरूलाई फिल्डमा काम गराउँदाखेरि कुनै आय आर्जनको काम त्यहाँ भयो भने खर्च घटाएर त्यो आम्दानी हामी हिस्सा गर्न तयार छौँ। तपाईँको आम्दानीको पार्ट तपाईँ लिनुहोस् अनि त्यसको प्रायोजक संस्था त्यो हुनसक्छ युनिभर्सिटी, त्यो हुनसक्छ कलेज, त्यो हुनसक्छ कुनै प्रतिष्ठान, त्यसले सेयर गर्न सक्छ। हामी त्यो इन्सेन्टिभ मेकानिजममा पनि जान चाहिरहेका छौँ ताकि तपाईँहरूले संलग्न भएर सिर्जना गरेको जुन आम्दानी छ, प्रयोगको रूपमा गरेका कामहरूबाट आएका आम्दानीहरू छ, त्यसको हिस्सेदार बनाउन पनि हामीले खोजिरहेका छौँ। त्यो पनि अहिले हाम्रो छलफलकै चरणमा छ। यस्ता धेरै स्किमहरू हामीले अघि बढाउन खोजेका छौँ जसमा युवाहरूको भूमिकालाई हामीले सशक्त रूपमा अघि बढाउन खोजेका छौँ। अब युवाहरू विदेश जानुहुन्छ, सबै युवाहरूलाई दिनुपर्ने अवसरहरू, जुन किसिमको शिक्षा यहाँहरूले लिनुहुन्छ त्यो सबै शिक्षाको लागि तत्तत् ठाउँमा कामका अवसरहरू सिर्जना नहुन सक्छन्, अथवा तपाईँहरूले गरेका अनुसन्धान, तपाईँहरूले चाहिँ युनिभर्सिटीमा लिएका डिग्री अनुसारका कामका अवसरहरू यहाँ सिर्जना नहोलान्, अथवा तपाईँले बजारमा सिर्जना हुने कामको अवसर अनुसारको शिक्षा लिने ठाउँ यहाँ नपाइरहनु भएको होला। त्यसो भएको हुनाले हामीले अलिकति बजारमा कस्तो जनशक्तिको आवश्यकता छ त्यसको सर्वेक्षण पनि गराउन खोजिरहेका छौँ। त्यसको आधारबाट मुलुकलाई चाहिएको जनशक्ति कस्तो हो, त्यो जनशक्ति मुलुकमै ल्याउनु राख्नुपर्दछ र कहिलेकाहीँ विश्वको अनुभव पनि चाहिन्छ र विश्वलाई पनि योगदान गर्न सकिन्छ। त्यसो हुँदाखेरि केही एरियामा हामी यो सानो विश्व छ अहिले जान सकिन्छ र आउनु पनि सकिन्छ। त्यसो भएको हुनाले केही मान्छेले वृत्ति विकासको लागि विदेश जान्छ भने त्यसलाई अपराध पनि हामीले ठान्नु हुँदैन। त्यो ब्रेन ड्रेन होइन, त्यो भोलि आएर गेन नै हुन्छ, किनभने उहाँहरू फर्केर आउनुहुन्छ। तर उहाँहरूलाई फर्कने वातावरण चाहिँ हामीले मुलुकमा बनाइदिनुपर्छ। त्यो काम हामीले गर्छौँ। मुलुकमा वातावरण ठिक छ भन्ने भएपछि फर्केर आउनुहुन्छ र धेरै युवाहरू, धेरै हाम्रा नागरिकहरू विदेशबाट फर्केर आएर पनि काम गरिरहनु भएको छ। त्यसो हुनाले त्यो जाँदैमा धेरै डराउनु पर्ने स्थिति चाहिँ म मान्दिनँ, फर्केर आउने हो। हामी पनि अन्तर्राष्ट्रिय काम गर्न गयौँ, मुलुकमा काम गर्छ भनेर गर्न सकिन्छ भनेर फर्केर आयौँ। धेरै मानिसहरू अन्ततोगत मुलुकमा फर्केर आउनुहुन्छ। संयुक्त राष्ट्रसङ्घमा जागिर खाएर पेन्सन पाएका धेरै नेपालीहरू यहाँ अहिले हामी के गर्न सक्छौँ मुलुकको लागि भनेर मेरो अफिस आएर भनिरहनुहुन्छ। हामी उहाँहरूसँग केही सहकार्य गर्दैछौँ। अन्ततोगत हामी हाम्रो मुलुकमा फर्केर आइहाल्छौँ नि। त्यसो भएको हुनाले यसलाई हामीले अलिकति शिक्षालाई हाम्रो आवश्यकता अनुसार के उत्पादन गर्नुपर्छ भन्ने तहमा गएर सोच्नुपर्नेछ र त्यसै अनुसारको शिक्षा प्रणाली, शैक्षिक संस्थाहरूको विकास गर्नुपर्नेछ।
अब हाम्रा अनुसन्धान प्रतिष्ठानको विषयमा यहाँ तपाईँहरूले धेरै कुरा गर्नुभयो, अलिअलि छचल्किएको मैले देखाएको छु, धेरै भन्न सक्नु भएन। तर मेरो पनि गुनासो छ हाम्रै अनुसन्धानमूलक प्रतिष्ठानहरूसँग। यी स्वाभाविक रूपले अनुसन्धान गरेर मुलुकको सम्पूर्ण उत्पादनको साधनको उत्पादकत्व बढाउने, वातावरणलाई संरक्षण गर्ने, स्वास्थ्यलाई सुरक्षित राख्ने र सम्पूर्ण मानव जीवन र प्राकृतिक जीवनलाई स्वस्थ र सुन्दर बनाइराख्ने काममा लाग्नुपर्नेछ, लागिरहनु भएको छ। तर धेरै यस्ता अनुसन्धानहरू विश्वका राम्रा जर्नलहरूमा छापिएका छन्, राम्रा राम्रा अन्तर्राष्ट्रिय र उच्च स्तरका गोष्ठीहरूमा हाम्रा कार्यपत्रहरू प्रस्तुत भएका छन्। त्यसबापत हामीले निकै लामो सिभी पनि बनाउन पाएका छौँ। तर एउटा किसानले के पायो? हामीले विकास गरेको प्रविधिबाट एउटा किसानले के पायो? एउटा फ्याक्ट्रीको मजदुरले सुरक्षित भएर उत्पादनमा जाने के पायो? अथवा एउटा अरू कसैले आफ्नो आर्थिक सामाजिक रूपान्तरणको लागि के ज्ञान पायो? मेरो लागि त्यो महत्त्वपूर्ण कुरा हुन्छ। चाहे त्यो नार्क भन्नुहोस्, चाहे त्यो रिकास्ट भन्नुहोस्, चाहे त्यो नास्ट भन्नुहोस्, चाहे अनुसन्धानमा लागेका धेरै संस्थाहरू भन्नुहोस्, मैले भन्ने गरेको छु साथीहरूलाई, तपाईँहरू यो कार्यक्रम गरिरहँदाखेरि कहाँनिर के आउटपुट आउँछ, त्यो आउटपुटको आधारमा चाहिने स्रोत दिन हामी तयार छौँ। तर कार्यक्रमै मात्रै गर्नको लागि स्रोत हुँदैन। करदाताले तिरेको हरेक एक रुपियाँको पछाडि हाम्रो दायित्व हुन्छ, त्यो एक रुपियाँको प्रतिफल आउने गरी विनियोजन गर्नुपर्छ। त्यो अर्थमन्त्रीको कर्तव्य हुन्छ। त्यसतर्फ म सजग छु। दोस्रो कुरा समन्वय, अघि भनिहाल्नुभयो विभिन्न संस्थाहरूमा समन्वय हुनु जरुरी छ र त्यो समन्वयको आधारबाट यो अनुसन्धानलाई डुप्लिकेट हुन दिनु आवश्यक छैन, होइन? रिभेन्टिङ the will भन्छ नि, त्यही चक्काको आविष्कारमा फेरि हामी चाहिँ त हिँड्नु परेन। हामी कम्प्युटरको विन्डोज पनि आविष्कार गर्दै हिँड्नु त परेन होला नि त, कपिराइट लिएर त गर्ने कामै हो नि त्यो। अनि यी नेपालमै म डाक्टर पोखरेल नास्टमा गएँ, त्यो उसको आधारमा सौर्य प्रविधिमा आधारित सिँचाइको प्रविधि देखेर म दङ्ग परेँ। अनि इसीमोडमा गएँ, ठ्याक्कै हामीले प्रयोग गऱ्यौँ भएर उहाँहरू पनि त्यति नै दङ्ग भइरहनु भएको छ। अनि त्यसपछि फार्मर्सकोमा कहाँ गयो भन्दा त दुईटै ठाउँमा छैन। अब अहिले बल्ल गयो। कति वर्षको कुरा म गर्दैछु, सम्भवतः 5-7 वर्षको बिचमा भन्दैछु। अब अहिले नयाँ प्रविधिमा आधारित सिँचाइ, नयाँ प्रविधिमा आधारित खानेपानी भएर हामीले सौर्य ऊर्जामा आधारित पावर लिफ्टेड इरिगेसन र वाटर सप्लाई सिस्टममा गयौँ। कति खुसी लागेको छ। त्यस्तो हो प्रयोग भनेको प्रविधिको। अब अहिले खोला तल बगेको छ, माथि टारहरू सबै सुक्खा छ, क्रमशः अब त्यहाँ पानी र सिँचाइको व्यवस्था हुन थालेको छ र त्यो चाहिँ सस्टेनेबल टेक्नोलोजीको आधारबाट, रिन्युएबल इनर्जीको आधारबाट त्यो कति राम्रो काम भएको छ। अब अहिले हाम्रो चुनौती कृषिमा छ अलि बढी। कृषिमा के चुनौती छ भने हामीलाई 5 वर्षमा कृषिको उत्पादकत्व दोब्बर गर्नु छ। त्यो बेला जुन बेला कृषि भूमि श्रिङ्किङ छ, घट्दैछ, त्यो बेला जुन बेला हामी पेस्टिसाइड केमिकल्सहरूको युजेज कम गर्ने भनिरहेका छौँ, त्यो बेला जुन बेला हामी पानीको प्रयोग पनि कम गर्नुपर्छ, सस्टेनेबली नेचुरल रिसोर्सको प्रयोग गर्नुपर्छ, त मैले अघि नै भनिसकेँ। अब पानी कम गर्नु छ, जमिन कम प्रयोग गर्नु छ, हामीले केमिकल्स र पेस्टिसाइड्सहरू प्रयोग गर्नु भएको छैन र उत्पादकत्व पनि दोब्बर गर्नु छ। यो च्यालेन्ज हामीले लिएर अघि बढ्नु छ। मलाई लाग्छ यो हामी सक्छौँ, तपाईँहरू जस्तो वैज्ञानिक साथीहरू लाग्नुभयो भने सक्छौँ। नानो टेक्नोलोजीको कुरा यहाँ मैले सुने, सम्भव छ कुनै नानो टेक्नोलोजीले हामीलाई त्यहाँ पुर्याउँछ कि, अलिकति तपाईँहरूले सहयोग गर्नुभयो भने सरकारले होस्टेमा हैँसे गर्छ कि। अब अहिले त धेरै रिसर्चहरू हामी ठुल्ठुलो स्केलमा कम्प्युट गर्न सक्छौँ, धेरै डेटाहरू कम्प्युट गर्न सक्छौँ, डेस्कटपमा बसेर सम्पूर्ण विश्वभरिका लिटरेचर रिभ्यू गरेर कुनै आउटपुटहरू निकाल्न सक्छौँ। अब यस्तो एक दिन आउँछ जुन दिन x square plus 1 equal to 0 भनेर कम्प्युटरमा तपाईँले निकाल्नुहुन्छ। X square plus 1 equal to 0, that means x square has to be a negative number and your computer doesn't compute it, होइन? सिम्पली त्यस्तो पनि कम्प्युट हुन्छ भनेर भनिरहनु भएको छ। And that would be a kind of fifth industrial revolution. यदि त्यसो हो भने हामीलाई अब टेक्नोलोजी, कम्प्युटिङ टेक्नोलोजीको अभाव हुँदैन, हामीलाई छिटो काम गर्ने इन्स्ट्रुमेन्टको अभाव हुँदैन। सबै त फेरि पनि हो नि, त्यसको प्रयोग अन्त नभइकन त फेरि प्रोडक्टिभिटी त बढ्नेवाला छैन। हामीलाई त रियल गुड्स एन्ड सर्भिसेसको आउटपुट नबढाइ त केही हुँदैन। टेक्नोलोजी मात्रै भनेर अब क्याप्सुल खाएर हुने दिन आयो भने राम्रो कुरो नभए थालमा खाना त पस्केकै हुनु पर्यो। माइक्रोन्युट्रिएन्ट त छ तर त्यसले पुग्छ पुग्दैन। फुड फोर्टिफिकेसन पनि आइरहेको छ अब, खास गरी तपाईँले माइक्रोन्युट्रिएन्ट पनि चाहिँदैन र फुडमै राइसलाई फोर्टिफिकेट गरे पनि, फोर्टिफाई गरे पनि भयो, वेटलाई गरे पनि भयो, मेजलाई गरे पनि भयो। यो फोर्टिफिकेसनको टेक्नोलोजी पनि बडो महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिले मालनरिसमेन्टको प्रब्लम एक्युट छ, झन्डै झन्डै 30% लगभगमा मालन्युट्रिसन छ मुलुकमा। खान्छौँ हामी तर न्युट्रिएन्ट कम्पोनेन्ट कम भयो, त्यसमाथिको रिसर्च पनि हामीलाई जरुरी छ। अब हाम्रा सबै फुड टेक्नोलोजीहरूले त्यसतर्फ लैजानु पर्यो। के कारणले हामी स्टारभेसनमा धेरै होइन, खाना पनि खाइरहेको हुन्छौँ तर पनि मालन्युट्रिसन भइरहेको हुन्छ। यो अन्डर नरिसमेन्टको प्रब्लम के हो? यो अन्डर नरिसमेन्टको प्रब्लम भएन भने हामी एसडिजी 2 भन्छौँ, त्यो हङ्गर हटाउने कुरा गर्छौँ एसडिजीमा, त्यही पुरा हुनेवाला छैन दिगो विकास लक्ष्यमा। त्यसको मैले अलिकति बढी वकालत गर्छु किनभने मलाई त्यसैको च्याम्पियन भएर युएनडिपीले ह्याट लगाइदिएको छ। अनि एसडिजी 9मा इन्डस्ट्रियलाइजेसन भन्छौँ, इनोभेसन भन्छौँ, र त्यो भनिरहँदाखेरि फेरि इनोभेसन भन्यो, त्यहाँ टेक्नोलोजीको कुरा आइहाल्छ। टेक्नोलोजी बिना कुनै चिजको रूप कसरी परिवर्तन हुन्छ? कि त प्राकृतिक रूपले हुन्छ। प्राकृतिक रूपले हुने परिवर्तन भनेको अब क्याटरपिलर बटरफ्लाई होला, त्यहाँ कसैले के गर्नु पर्दैन, त्यो प्राकृतिक रूपमै हुन्छ। तर कुनै चिजको रूपान्तरण चाहिँ तपाईँको चाहिँ कुनै सब्सट्यान्सको रूपान्तरण गर्नुपर्छ भने त्यहाँ कुनै टेक्नोलोजीले इन्टरभेन नगरी त हुँदैन। त्यसो भएको हुनाले हामीले त्यहाँनिर टेक्नोलोजीलाई अलिकति बढी जोड दिन खोजेका छौँ। बजेट यसको सुरुवात हो। आगामी वर्षको बजेट अलि अप्ठ्यारो परिस्थितिबाट बन्न सुरु गरेको छ। हेर्नुहोस्, यो बजेट बनिरहँदाखेरि एक वर्षको राजस्व त अघिल्ला वर्षहरूको दायित्व निर्वाह गर्नैमा खर्चिनुपर्ने अवस्था थियो। त्यसैलाई व्यवस्थापन गर्नलाई अलिकति समय मैले मागेको छु युवाहरूसँग पनि, वृद्ध वृद्धाहरूसँग पनि। तपाईँहरू अहिले भत्ता नमाग्नुहोस् है, पर्खनुहोस्, अर्को वर्ष हामी राम्रो गरौँ ल, अहिले तपाईँलाई स्वास्थ्यको हेरचाह गर्छौँ भनेका छौँ। युवाहरूलाई के काम सुरु गरौँ, राम्रो काम सुरु गरौँ, पर्याप्त नहोला तर let's have a good beginning. तपाईँहरूसँग हामी त्यसरी काम गर्न चाहन्छौँ, त्यसरी अघि बढ्न हामीले चाहेका छौँ। यो कुरालाई तपाईँहरूले मनन गरिदिनु होला र सरकारले टेक्नोलोजी बुझ्दैन भन्ने कुरा चाहिँ होइन, सरकारलाई सबभन्दा बढी चाहिएको छ, किनभने डेलिभरी छिटो गर्नु छ। हामी ई गभर्नेन्सको कुरा गरिरहेका छौँ अहिले, त्यो ई गभर्नेन्सको कुरामा पनि हामीलाई अत्यन्त धेरै सूचना प्रविधिको प्रयोग गर्नु छ। त्यो प्रयोग गर्न त हामी सुरक्षित पनि हुन चाहन्छौँ, छिटो पनि हुन चाहन्छौँ, कस्ट इफेक्टिभ पनि हुन चाहन्छौँ, त्यो पनि पाटो छ। अब हाम्रा केही इन्डस्ट्रियल सेक्टरका इस्युजहरू छन् जहाँ हामीलाई कस्ट कम्पिटेटिभ भएन भने इन्डस्ट्रियलाइजेसन हुँदैन र हाम्रा कतिपय स्ट्रक्चरल बोटलनेकले हामीलाई त्यहाँ कम्पिटेटिभ हुन दिँदैन। त्यसो हुनाले कस्तो किसिमको इनोभेसनले हामीले चाहिँ कस्ट कम्पिटेटिभ इन्डस्ट्रियलाइजेसनमा जान सक्छौँ भन्ने कुरा पनि चाहिएको छ। एग्रिकल्चरको मैले अघि भनिहालेँ, एग्रिकल्चरमा मेकानाइजेसन गर्नु छ, किनभने युथहरूलाई टेक्नोलोजीको च्यालेन्ज भयो र इक्विपमेन्टको च्यालेन्ज भयो भने तपाईँहरू काम गर्नुहुन्छ, हलो जोत्न जान्नुहुन्न, तर ट्र्याक्टर टेलर अथवा चाहिँ थ्रेसर चलाउनु पऱ्यो भने यसो यसो चाख देखाउनुहुन्छ। त्यसो हुनाले तपाईँहरूलाई टेक्नोलोजिकल च्यालेन्जेस पनि दिनु छ। आधुनिक प्रणालीसँग आबद्ध गर्दै लिएर जान खोजेका छौँ। त्यसो हुनाले यो आयुर्वेदको विषय पनि यहाँहरूले उठाउनु भयो र मेरो पनि अत्यन्त धेरै व्यक्तिगत इच्छा भएको क्षेत्र आयुर्वेद हो। यसमा पनि थप काम गरौँ र यसमा हामीले जडीबुटीहरूको वैज्ञानिक अनुसन्धान, प्रशोधन र त्यसको आधारबाट हाम्रो चाहिँ स्वास्थ्य सेवा र आरोग्यता कायम गर्नेतर्फ लिएर जाउँ भन्ने कुरा पनि तपाईँको थिममा भेटेँ, मलाई खुसी लागेको छ। यी कुराहरूका अब अतिरिक्त मलाई धेरै कुराहरू भन्नु छैन, मात्रै के हो भने यो मुलुक तपाईँहरूको हो, युवाहरूको हो। यो सरकार के भने सरकार तपाईँहरूले बनाएको त हो नि, तपाईँहरूले भोट हालेर बनाएको सरकार, सरकार तपाईँहरूकै हो।
सबैभन्दा ठुलो मतदाता तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूले बनाएको सरकारले तपाईँहरूकै कुरा सुन्ने हो र तपाईँहरूलाई नै संलग्न गराएर विकासको प्रक्रियामा अघि बढ्ने हो। त्यसमा हामी हातेमालो गर्छौँ र युवालाई संलग्न नगराइकन विकास सम्भव छैन। तपाईँहरू हाम्रो अगुवा हो। तपाईँहरूलाई हामीले अनुभवले दोहोऱ्याउन सकौँला, तर तपाईँहरूको ऊर्जाले हामीलाई तपाईँहरूले दोहोऱ्याउनु पर्दछ। तपाईँहरू यसमै लाग्नुहोस्, मेरो शुभकामना छ। धन्यवाद।